अब तपाईँले सुन्नुभएको अनुसारले स्थगित भयो भन्यो र यो नौलो कुरा पनि थिएन राप्ती नगरपालिकाको लागि चाहिँ। हामीले योभन्दा अगाडिको 16औँ कार्यपालिकाको बैठक, 17औँ र 18औँको बैठक पनि विभिन्न कारण देखाउँदै उहाँहरूले पनि यो विषयमा बैठक अघि बढ्न सक्ने अवस्था नदेखिएपछि विभिन्न पटक चाहिँ स्थगित हुँदै आएको थियो भने र अहिले पछिल्लो अवस्थामा 10 गते राप्ती नगरपालिकाको नगरसभा हामीले 10 गते गर्न नसक्ने अवस्था रहिसके पछाडि उहाँहरूकैबाट वार्ता र संवादको माध्यमबाट तपाईँहरूले बनाउनु भएको त्यो तालिकामा बजेटमा हामी समावेश हुन्छौँ र अब नगरसभा गरेर जाउँ भन्ने कुराहरूको विषयमा सहमति भइसके पछाडि आज बिहान चाहिँ हामीले 19औँ कार्यपालिकाको बैठक बोलाएको थियो र त्यो बैठक चाहिँ सुरु गर्नुभन्दा अगाडि नै त्यहाँ एउटा यस्तो वातावरण बनिसकेको थियो कि त्यो सुनिश्चित तरिकाले उहाँहरूले चाहिँ यो नगर कार्यपालिकाको बैठकको कक्षामा आउने र त्यहाँ चाहिँ विभिन्न होहल्ला गर्ने र त्यसपछि बैठक नै गर्न नदिने खाले उहाँको जुन त्यो पूर्व तयारीको मैले महसुस गरेँ। त्यहाँ बैठक सुरु गर्छु भनेर भन्दाखेरि उहाँहरूले मलाई बैठक नै सुरु गर्न दिनु भएन। कुरो चाहिँ कहाँबाट प्रसङ्ग उठेको थियो भने आज बैठकको लाइभ नगर्नुहोस् भनेर भन्नुभयो। मैले त्यो विषय पनि उहाँलाई रोकेँ। बैठकको नियमित लाइभ गर्नुपर्छ, राप्ती नगरपालिकामा भएका गतिविधिहरूको विषयमा हामीले जनताहरूलाई सबैलाई चाहिँ जानकारी गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले बैठकको चाहिँ लाइभ गर्ने भन्ने कुरा भइसके पछाडि उहाँले के भन्नुभयो भने अस्तिको बैठकमा हामीले गरेका कुराहरू त्यो सुनियोजित तरिकाले तपाईँहरूले बाहिर ल्याउनु भयो भन्ने कुराहरू गर्नुभयो। यो हामीले बाहिर ल्याउनु पर्ने कुराहरू होइन। राप्ती नगरपालिकाले जहिले पनि आफ्नो वेबसाइटमा राप्ती नगरपालिकाको गरेका कामहरूको विषयमा हामीले चाहिँ त्यहाँ स्टोर गर्छौँ, त्यहाँबाट सबै जनताहरूले लिन सकिन्छ नि। त्यो भइसके पछाडि अनि पछि उहाँले त्यो शब्द बोल्नुभयो वडा नम्बर 2 को अध्यक्षज्यूले। त्यो भएपछि मलाई के लाग्यो भने उहाँहरूको आज त्यहाँ चाहिँ हुलदङ्गा गर्ने चाहिँ मानसिकता रहेछ भन्ने मलाई लाग्यो, किनकि लाइभ नगर्नुहोस् भनिसकेपछि। अनि तैपनि मैले चाहिँ सबै कुराहरू चाहिँ हामी यावत कुराहरू चाहिँ पछि छलफल गरौँ होला विविधकोमा, अहिले बैठक सुरु गराउनु दिनुहोस् न भनेर भन्दाखेरि वडा नम्बर 2 को अध्यक्षज्यूले चाहिँ व्यक्ति नै किटानी गरेर मलाई र उपप्रमुखजीलाई चाहिँ उहाँले अपशब्द प्रयोग गर्नुभयो। त्यो बोली मैले तपाईँहरूलाई माझमा भन्न मिल्ने खाले पनि होइन। अपशब्द बोलीले गर्दाखेरि त्यहाँको वातावरण चाहिँ मैले बैठक सञ्चालन गर्नको लागि मैले त्यो उचित अनुकूल नदेखिसके पछाडि म चाहिँ बैठकबाट बाहिर निस्केँ कार्यकक्षबाट। र कार्यकक्षबाट बाहिर निस्किसके पछाडि त्यहाँ चाहिँ के भन्छ भने उपमेयरजी बस्नुभएको ठाउँमा वडा नम्बर 2 का अध्यक्षज्यू, 4 का अध्यक्षज्यू जानुभएछन्, उहाँहरूले झकाल झुक्रो भएछन्, विभिन्न खाले गाली गलौजको कुराहरू भएछन्। त्यो अवस्था देखेको हामीले पनि देख्यौँ। त त्यो भइसके पछाडि यो राप्ती नगरपालिकालाई कसरी अगाडि बढाउने भन्ने विषयमा हामी एकदम चिन्ताको विषय छ। यहाँ जनताहरू गर्नुपर्ने नियमित सेवाहरूको विषयमा, जनताले पाउनुपर्ने सबै यो नगरको विकासहरूको विषयमा हामी त अरू पालिकाको तुलनामा हामी त कम भयौँ नि। यो कुराहरू हामीले जनताको माझमा भन्न पनि पाएका छैनौँ। अझै पनि हामी चाहिँ उहाँहरूसँग समन्वय गरेर सहकार्य गरेर राम्रो हुन्छ कि भन्ने विषयले चाहिँ सद्भावपूर्ण व्यवहार गर्दै हामी अघि बढेका थियौँ। पछि विभिन्न कारणले गर्दाखेरि त्यो बैठक बस्न सक्ने वातावरण भएन। अब यसलाई मैले स्थगित पनि गर्न भ्याएको थिएन, मैले स्थगित पनि भनेन, किनकि बैठकै सुरु भएको थिएन। र पछि बाहिर आएर बुझ्दाखेरि जम्मै त्यो हुलदङ्ग भएको कुराहरू पनि आइसके पछाडि राप्ती नगरपालिका वडा नम्बर 2 को अध्यक्षज्यू जुन श्यामसुन्दर उप्रेतीज्यूलाई चाहिँ हामीले नगर कार्यपालिकाको बैठकले उहाँलाई चाहिँ नगरपालिकामा भएका निर्णयहरूको विषयमा बाहिर तपाईँको माझ पुर्याउनलाई चाहिँ हामीले प्रवक्ताको निर्णयको लागि उहाँलाई नियुक्त गरेर राखेका थियौँ भने आजै चाहिँ मैले के गरेँ भने उहाँलाई चाहिँ नगरपालिकाको हितमा नभइकन उहाँ चाहिँ एउटा उच्छृङ्खल रूपमा होइन, एउटा अलि मर्यादा रूपमा नबसेर उहाँले नगरपालिकाको चाहिँ विरोध गर्ने, नगर प्रमुखको उपप्रमुखको चाहिँ विरोध गर्ने र विभिन्न किसिमको गैर क्रियाकलापहरू भएको कारणले गर्दाखेरि आज मैले उहाँलाई नगर प्रवक्ताबाट पनि हटाएको बेहोरा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु।
जस्तो यो राप्तीमा कार्यकारी पदको दम्ब अनि एकातर्फ बहुमतको दम्ब कहिलेसम्म?
मलाई के लाग्छ भने अब राप्ती नगरपालिका मात्रै होइन, कुनै पनि पालिकामा राम्रोसँग काम गर्नको लागि मलाई लाग्छ बहुमत हुनुपर्छ भन्ने म आवश्यक ठान्दिनँ। मेरो एक्लै एक गर्नु पर्दैन। किन हो भन्दाखेरि मेरो स्वीकृति बिना, मेरो सहमति बिना उहाँले कुनै पनि काम गर्न सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि त्योभन्दा पनि यहाँ बहुमतपट्टि भन्दा पनि अलिकति गैर क्रियाकलापहरू गर्ने र नगरको हित नचाहने, ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ यो अशोभनीय कि जुन व्यवहारको चाहिँ काम गर्ने साथीहरूको चाहिँ हुल बढी भएको हो। त्यो हुलले चाहिँ काम गर्न दिँदैनन्। हामीले भन्छौँ नि दैव पनि मूर्खसँग डराउँछन् भने जस्तै त्यस्ता अराजक तत्त्वहरूले गर्दाखेरि चाहिँ अगाडि बढाउन नसकेको हो। राप्ती नगरपालिकाको अहिले तपाईँले भन्नुभयो जस्तै गरेर बहुमत उतापट्टि भए पनि हामीले एक वर्षको जुन अहिले हामी प्र्याक्टिसमा छौँ, अभ्यासमा छौँ, एक वर्षको अवस्थामा कुनै पनि कामहरू रोकेको अवस्था त थिएन। र अहिले पनि म के सुन्दैछु भने बहुमतको कारणले गर्दाखेरि हिजो हामीले समन्वय गरेर जाने क्रममा नगरसभा नभएको त हो नि, सकेसम्म मिलाएर गरौँ भन्ने कुरोमा त अब यसमा त बहुमत पनि रोक्नेवाला छैन। अब हामीले आज एउटा बिहान बैठक पश्चात जुन नभइसके पछाडि हामी कार्यालयको टिम हामी बस्यौँ र टिमले एउटा चाहिँ तालिका बनाएका छौँ।
हामीले यो बजेटको सीमा निर्धारण गर्ने समितिले वडा कार्यालयलाई अनि जम्मै शाखाहरूलाई चाहिँ हामीले बजेटको सिलिङ पठाएका छौँ। त्यो बजेटको सिलिङ अनुसार चाहिँ बजेट बनाएर 23 गते कार्यालय समय सीमाभित्र नगरपालिकामा पेस गर्ने र त्यसलाई उपमेयरजीको चाहिँ एउटा संयोजकत्व रहन्छन् त्यो बजेट तर्जुमा समिति, त्यो तर्जुमा समितिले त्यसलाई अनुमोदन गरेर 27 गते राप्ती नगरपालिकाको चाहिँ 13औँ कार्यपालिकाको बैठक सरी 13औँ नगरसभा गर्ने कुराहरू पनि हामी तयार गरेका छौँ। त्यस कारणले गर्दाखेरि यी नियमित गर्नुपर्ने कुराहरूलाई कसैको एउटा त्यो नियत बेठिकले रोक्दैन, हामी अगाडि नै छौँ।
सो तपाईँहरूको टकरावले गर्दाखेरि राप्ती नगरवासी अहिले अलिकति जुन किसिमले निर्वाचनमा हौसलापूर्व रूपमा सहभागिता भयो, अहिले निराश भइरहेको अवस्था छ, के भन्नुहुन्छ?
यो हाम्रो टकरावले उहाँलाई निराश हुनु चाहिँ म स्वाभाविक ठान्छु, किनकि राप्तीको सबै जनताहरूले निर्वाचित गराएको जनप्रतिनिधिहरू मिल्नुपर्छ, मिलोस्, अगाडि बढोस् भन्ने उहाँहरूको शुभकामना पनि हो। तर यो बिचमा उहाँ केही कुराहरूमा चाहिँ निराश हुनु चाहिँ मैले स्वाभाविक ठान्छु र यसले विकास निर्माणमा गर्नुपर्ने कुराहरूमा कुनै पनि रूपमा कमी गरेको छैन। जसरी जनताहरूको योजनाहरू वडा कार्यालयबाट चाहिँ योजना चाहिँ बनेर आएको हुन्छ नगरपालिकामा, नगर कार्यपालिकाले निर्णय गरेर नगरसभाले त्यसलाई अनुमोदन गरेर पास गरिसके पछाडि हुनुपर्ने नियमित कार्यहरू सबै भइरहेको छ। मात्रै के हो भने जति जुन गतिमा हामी हिँड्नुपर्ने हो त्यो गतिमा हामी हिँड्न सकेका छैनौँ। अब यसको विभिन्न कारण अन्तर्गतको चाहिँ एउटा त्यही हो, यो हाम्रो वैचारिक द्वन्द्व नै हो। वैचारिक द्वन्द्वको कारणले गर्दा हामी अगाडि बढ्न सकेका छैनौँ। र मलाई लाग्छ यो अब 80-81बाट यो राप्ती नगरपालिकालाई समृद्ध पार्नको लागि फास्ट ट्र्याकको माध्यमबाट हिँड्नको लागि हामीले पनि त्यो परिपाटीहरू तयारी गरेका छौँ। र मलाई लाग्छ अब जसरी हामीले एक वर्ष सहकार्य गरेर सहकार्य गर्नुपर्छ, समन्वय गर्नुपर्छ, सबैसँग छलफल गर्नुपर्छ भनेर हामीलाई लागेको थियो। त्यो जनप्रतिनिधिको बिचमा यो 3-4वटा जुन बैठकको चाहिँ जबरजस्ती स्थगित गर्नुपर्ने कारणले गर्दाखेरि अब कतिसम्म चाहिँ हामी चाहिँ अब पछाडि ब्याग घट्ने भन्ने कुराहरू पछाडिपट्टि भित्ता ठोकिसकेको छ। अब ब्याग घट्न सक्ने अवस्था समन्वय गरे सहकार्य गरेर भन्ने अवस्थाहरूले गर्दाखेरि चाहिँ जनताहरूलाई चाहिँ निराशा भएको थियो भने जनताहरूलाई चमक हुने हिसाबले राप्ती नगरपालिका अगाडि बढ्नको लागि यसलाई सबैभन्दा बढी पहले कदम मैले गर्छु।
राप्तीमा तपाईँहरू नयाँ जनप्रतिनिधि आएको पहिलो गाछमै ढुङ्गा भने जस्तै शपथ ग्रहणबाटै विवाद सुरु भएको थियो। अहिलेसम्म विवाद लम्बिरहेछ विभिन्न बहानामा, विभिन्न एजेन्डामा। खास हलो अड्केको चाहिँ केमा?
अनि हलो त्यसैमा अड्केको, तपाईँले जे प्रश्न गर्नु पनि जो व्यक्तिलाई वैधानिकता हामीले गर्नुपर्ने हो ऊ आफै वैधानिक बन्न मान्दैन। अब निर्वाचितको जुन एउटा अन्तिम परिमाण आइसके पछाडि, त्यसको घोषणा भइसके पछाडि उहाँलाई शपथ खुवाउनुपर्छ। शपथ खुवाएर उहाँलाई कार्यालयमा चाहिँ हामीले पदभार ग्रहण गर्नुपर्छ। उहाँले त त्यो निवारण गर्छु भनेर भनेको त नि हामीले त्यो कुरा नै उहाँले गर्नु मान्नुहुन्न भनेपछि उहाँको नियत कस्तो छ तपाईँहरूले आफैले बुझ्नुभएको छ यो विषयमा। त्यस कारणले गर्दाखेरि यो कुरो चाहिँ के हो भने अझै तपाईँलाई चाहिँ म अझै खुलेर कुरा गर्छु। यो दलै हिसाबले एक किसिमको संरचना राप्ती नगरपालिकामा थियो। यो विषयमा उहाँहरूले कहिले पनि सोच्नु भएको थिएन राप्तीमा चाहिँ सत्ता परिवर्तन हुन्छ भनेर। त्यो सत्ता परिवर्तन गर्न त हामी सफल भयौँ नि। यो सत्ता परिवर्तन गरेको कारणले गर्दाखेरि उहाँलाई छटपटाइ भएको हो। त्यो छटपटाइले चाहिँ मान्छेले हेर्दा चाहिँ सुता जस्तो देख्ने, तर उनीहरू निदाउनै सकेको छैन, यस्तो अवस्था भएको छ। यदि यस्तो अवस्था कसरी सिर्जना भयो भन्दाखेरि हिजोको अवस्थामा हेर्ने भने हिजोको अगाडिको एक कार्यकाल त नेपालको सम्माननीय होइन हाम्रो राष्ट्रपतिदेखि एउटा टोल विकास संस्थाको अध्यक्षसम्म त उहाँहरू हुनुहुन्थ्यो नि त। उहाँले त्यो समन्वय गर्न सक्नु भएन, त्यो समन्वय गर्न सक्नु भएन, जनताको मन जित्न सक्नु भएन, त्यो भएर सत्ता पल्टेको छ। उहाँले त्यो ठान्नु भएको थिएन। तर अहिले चाहिँ फरक रिजल्ट आइसके पछाडि उहाँलाई त्यो लागेको छ। मेन जरुरत त्यही हो। त्यस कारणले गर्दाखेरि अब व्यक्तिगत तपाईँलाई कुनै कमेन्ट गर्नु छैन। केही केही त्यस्तै विचार समूहले गर्दाखेरि राप्ती नगरपालिकालाई चाहिँ अड्काएर राखेको अवस्था हो। यसलाई यो गाँठो फुकाएर सरल हिसाबले अबको 80-81मा राप्ती नगरपालिका अगाडि बढ्छ।
अब यो विवाद कहिलेसम्म समाधान हुने? तपाईँहरूको तर्फबाट लचकता अप्नाउनु
होइन, मैले त भने मैले 16औँ कार्यपालिका बैठक कुरेँ, 17 कुर्यो, 18 कुर्यो, 19 पनि कुरेँ, तर पनि त्यो सम्भावना देखिएन। नदेखिसके पछाडि अब यो राप्ती नगरपालिकाको मात्रै होइन, यो स्थानीय सरकार सञ्चालन ऐनलाई चाहिँ अब साँची राखेर श्रेणी राखेर हामीले गर्नुपर्ने प्रक्रियामा हामी अगाडि बढ्छौँ। सबैको चाहिँ विन विन होस् भन्ने हाम्रो चाहना थियो, त्यो हुन सकेन। त्यो हुन नसकिसके पछाडि कम्ती पनि हामीले अधिकलाई चाहिँ जनताहरूलाई खुसी बनाएर अगाडि लाने क्रममा हामीले अब कदम चाल्छौँ। त्यो कदम चाल्ने कुरामा हामीले एक स्टेप अगाडि हामी फरवर्ड भइसकेका छौँ।
जस्तो उहाँहरूको भनाइ चाहिँ मेयर उपमेयरले अलिकति पेलेर जान खोजे, दम्ब देखाए भन्ने छ, के भन्नु?
अब पेलेको थियो भने तपाईँले अहिले हेर्नुहोस्, जो जो अध्यक्षहरूले यहाँ चाहिँ बोल्नुभएको छ नि, उहाँहरूको वडामा चाहिँ काम राम्रो समाधान देखिरहेको छ। हामीले पुँजीगत खर्चको कुराहरू, चालु खर्चको कुराहरू टोटल भोल्युममा राम्रै भइरहेको छ, प्रगति भइरहेको छ। यदि पेलेको थियो भने त हामीले त्यो कामलाई ब्रेक गर्थ्यौँ होला, रोक्थ्यौँ होला नि। अब पेल्ने भनेर केलाई पेल्ने भन्ने कुराहरू हो। साँच्चैको तपाईँलाई भन्नुपर्ने हो भने चाहिँ उहाँहरूले हामीलाई पेल्नु भएको छ। उहाँहरूको हैसियत वडा अध्यक्ष नगरपालिका चलाउँछु भनेर उहाँहरू अगाडि सर्नुहुन्छ कि कुरो चाहिँ यो हो। यसले गर्दा बिग्रेको हो। नगर त मैले चलाउँछु नि। अहिलेसम्म राप्ती नगरपालिकाको मेयर उपमेयरले वडागत बन्ने योजनाहरूमा, बजेटहरूमा अहिलेसम्म काहीँ पनि छलफलमा हामी सहभागी भएका पनि छैनौँ, उहाँले सहभागी गर्नुहुन्न। दोस्रो कुरो हामीले उहाँलाई हस्तक्षेप पनि गरेका छैनौँ। वडा भनेको वडा चलाउनुपर्छ, नगरपालिका भनेको चलाउने हामीले नै चलाउने हो। नगरपालिकामा हामीले हाम्रो सोचले चलाउनु दिनुपर्छ भन्ने हाम्रो मान्यता हो, उहाँहरूले दिनुभएको छैन। तर पनि उहाँहरूसँग उहाँहरू के थियो भने सकेसम्म चाहिँ समन्वय नै होस् भनेर उहाँले त्यो सोच्नुभएको थियो होला। पटक पटक लचिलो भइसकेका छौँ, अब दोब्रिने ठाउँ छैन। अब त्यो भएको हिसाबले यो हदको एउटा सीमा, त्यो लिमिटेसन पनि अब चाहिँ बाँकी रहेन काहीँ पनि। नरहिसके पछाडि अब हामीले राप्ती नगरपालिकाको मैले भने हरेक गतिविधिहरूलाई हामीले अब अगाडि लानेछौँ, काम गर्नेछौँ, जनताको यो पक्षमा काम हुनेछ। र उहाँहरूको जस्तो कुरा गर्ने हो भने त राप्ती नगरपालिकाले जग्गा नापिरहेछ होइन। अस्ति एकजना वडाध्यक्षजीले भन्नुभयो कि मेरो वडाको जग्गै ननाप्ने भन्नुभएको छ अरे, यस्तो कहीँ हुनसक्छ र? यदि त्यो वडामा चाहिँ नगरपालिकाको टोटल बजेटमध्येको बजेट केही अंश त्यहाँ नगएको भए भन्न मिल्थ्यो। नगरपालिकामा सबैलाई समावेशी रूपले बजेट पठाइरहेका छौँ हामीले। यो विभिन्न खाले आरोप पर्छन्। यो उहाँहरू भने मैले भने नि निदाउनु सकेको छैन, अरू हेर्दा चाहिँ उहाँहरू निदा भन्ने भएको छ। त्यो छटपटीले पोलेर अहिले निस्किन थालेको छ, कारण त्यो हो।
राप्ती नगरवासीले तपाईँहरू सबैजनालाई एकै ठाउँमा हँसिलो मुद्रामा देख्न कहिले पाउँछ?
होइन, हामी यस्तो यस्तो कुनै कुनै एजेन्डामा कुनै विषयवस्तुको रूपमा नमिल्ने त हो नि, अरू बेला हामी सँगै एकै ठाउँ छौँ नि। जहिले पनि कार्यपालिका बैठक बसेपछि हामी कार्यपालिका सबैजना यहाँ अगाडिको होटलमा खाना खान्छौँ। अब उहाँले भोलि भन्नु होला मैले खाना खान्छु भनेर होइन, भोलि बिल निस्केपछि पछाडि खाना खान्छौँ, चिया खान्छौँ। सद्भाव सधैँ पनि छ नि, सधैँ पनि छ। ल आज बैठक हुन सकेन, हामी सद्भाव रूपमा बिदामा आएर निस्क्यौँ हामी सबैजना, त्यो राम्रो अवस्था छन्। तर मैले भने केही व्यक्तिहरूको चाहिँ अलिक नियत बेठिक छ, उहाँहरू सच्चिनुपर्छ। त्यो सच्चिनु भयो भने उहाँहरूको पनि भविष्य राम्रो छ, उहाँहरू उज्जवल छ। यो नेता बन्ने, वडा अध्यक्ष बन्ने भनेको भोलिको मेयर बन्ने, भोलिको मान्ने बन्ने त हो नि, यो देशलाई हकाउनुको लागि चाहिँ उहाँले प्रयत्न गर्ने हो। त्यो कुरामा उहाँहरूको कमी छ। यो राजनीतिक विचारको कारणले गर्दा यस्तो भएको भने अर्को कुरो चाहिँ म के देख्छु भने जुन विचार समूहबाट उहाँहरू चाहिँ प्रभावित हुनुभएको छ नि, उहाँहरूको नीति बेठिक छन्। अब मलाई लाग्छ सुनियोजित तरिकाले कुनै ठाउँमा बसेर आज चाहिँ यसो गर्नुपर्छ भनेर निर्देशन दिने यति मात्रै होइन। अलि अगाडि चाहिँ हामीले हेऱ्यौँ नि, बागमती प्रदेशको पूर्व मन्त्री, उहाँहरूको नेता, नगरपालिका मेयर उपमेयर जितेर के हुन्छ र, बहुमत त हाम्रो छ नि भनेर त्यस्तो नेताको चेला कस्तो हुन्छ भन्नुहोस् न। त्यस्तै नेताको चेला हुन् जो चाहिँ उहाँलाई वैधानिक बनाउनु पर्थ्यो, शपथ खुवाउनु पर्ने थियो, पदभार ग्रहण गराउनु पर्ने थियो, त्यो पनि गर्न नमान्ने भनेपछि यस्ता खाले क्रियाकलापले त अगाडि बढ्दैन नि त। तर पनि हामी जुन जनताहरूलाई जुन अहिले तरङ्ग भएको छ त्यो तरङ्ग मान्नु पर्दैन। राप्ती नगरपालिकाले कामको सम्पादन गर्ने विषयमा कुनै पनि हिसाबले कमी नगरिकन हामी अगाडि बढ्न सक्छौँ।
जस्तो आज तपाईँहरूको अलिकति विवादै भयो, हातहालको स्थिति समेत आयो भन्नुभएको छ, त्यो भिडियोहरू पनि कतिपय बाहिरिएको छ, यसलाई कसरी लिनुभएको छ? अब आगामी कदम?
यो विषयमा चाहिँ जुन यो चिजले, जुन आजको त्यो घटनाले हामी सबैलाई चाहिँ एउटा स्तब्ध बनाएको छ, जुन यो काम गर्नु हुनुहुन्थेन। हामी जनताले छानिएका हामी जननिर्वाचित प्रतिनिधिहरू नै यसरी झगडामा लाग्यो भने जनताको अवस्था के हुनसक्छ? त्यो कारणले गर्दा हामीलाई मन छोएको छ भने पछि जुन जुन त्यो क्रियाकलापमा सहभागी हुने जुन पात्रहरू छन् उहाँहरूलाई अब मैले अघि एउटा विज्ञप्ति पनि निकालेको छु, उहाँलाई स्पष्टीकरण लिने, कानुनको कुन हदसम्म हुनसक्छ त्यो काम गर्ने र त्यो काम गरिसके पछाडि भोलि आउने व्यक्तिहरूलाई पनि यस्तो होस् कि मैले गलत गरेछु भने भोलि यस्तो हुँदो रहेछ है भन्ने खाले त्यो चेतना दिलाउने काम चाहिँ हामीले गर्छौँ। हस्, thank you sir.